वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता, धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
Manjushree Finance Limited, behind your happiness.
Prabhu Insurance, protecting your future.
Elite CA, admission open for foundation level, your ultimate CA destination from foundation to final.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
बैंक तथा वित्तीय संस्थाले सर्वसाधारणको बचतलाई निक्षेपका रूपमा सङ्कलन गरी आवश्यकता अनुसार कर्जाका रूपमा प्रवाह गर्छन्। कर्जा लिने व्यक्तिले तोकिएको शर्त अनुसार भुक्तानी गर्नु नैतिक र कानुनी दायित्व हो। कर्जा नतिर्नु वित्तीय अनुशासन विपरीत मानिन्छ। कर्जा चुक्ता नगरे कालो सूची, धितो लिलामी र सामाजिक असर समेत पर्न सक्छ। नमस्कार, म शङ्कर पण्डित। वित्तीय शिक्षामूलक नेपालकै पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal Stock Exchange, Reliable Life Insurance, Prabhu Insurance, Manjushree Finance र इलाइट सिएको सहयोग रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ पुँजी बजारमा संस्थागत लगानीकर्ता विस्तार सम्बन्धी यो सामग्रीबाट।
नेपालको पुँजी बजारमा संस्थागत लगानीकर्ताको उपस्थिति कमजोर रहेका बेला सरकारले कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषलाई लगानीका नयाँ क्षेत्र खुला गरिदिएको छ। यसअघि मुख्यतः बैंक निक्षेप, सरकारी ऋणपत्र र सीमित उपकरणमा केन्द्रित यस्ता कोषहरूले अब सामूहिक लगानी कोष, प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटल फन्डमा समेत लगानी गर्न सक्ने भएका छन्। सरकारले ल्याएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश मार्फत यस्तो व्यवस्था गरिएको हो। यसले कोषहरूको लगानीमा विविधीकरण ल्याउने अपेक्षा गरिएको छ।
650 अर्ब हाम्रो पुँजी पुगिसकेको सन्दर्भलाई यति ठुलो स्रोतलाई व्यवस्थापन गर्न यस्ता नयाँ नयाँ उपकरणहरूले चाहिँ स्वाभाविक रूपमा लगानी विविधीकरण गर्ने क्षेत्रमा चाहिँ सहयोग पुग्छ। एउटा ट्रेडिसनल मार्केट एप्रोचमा जुन उपकरणहरू प्राप्त भइरहेको थियो त्यसलाई चाहिँ अलिक मोडर्न एप्रोचबाट हेर्ने कानुनी व्यवस्था हो यो। यसले चाहिँ डाइभर्सिफिकेसनमा, यो लगानी विविधीकरणमा सहयोग पुग्ने नै भयो। त्यसको साथसाथै इनोभेटिभ प्रडक्टहरूमा पनि एक्सेस हुने भयो सञ्चय कोषको र ओभरअलमा यो हायर इन्भेस्टमेन्ट रिटर्नको लागि चाहिँ यो पोर्टफोलियो सकारात्मक हुने देखिन्छ र ओभरअल रूपमा भन्दाखेरि पर्फर्मेन्स, यो हाम्रो सञ्चय कोषको पर्फर्मेन्स, यो फन्डको पर्फर्मेन्स चाहिँ पोजिटिभ इम्प्याक्ट पर्छ भनेर सञ्चय कोषले अहिले बुझेको छ।
कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोष संस्थागत लगानीकर्ता भएकाले यस्ता कोषहरूसँग रहेको लगानी पुँजी बजारमा आउँदा सम्बन्धित कम्पनी र बजार दुवैको हित हुने अपेक्षा गरिएको छ।
अघिल्लो आवको चाहिँ बजेटमा जुन अब अन्तिम चरणमा आएको छ त्यसमा बजेट वक्तव्यमा पनि यो सम्बन्धमा चाहिँ नेपाल सरकारले बजेटमा पनि उल्लेख गरेको थियो, यसलाई चाहिँ कानुन बनाएर व्यवस्थित गरिनेछ भन्ने किसिमले। अनि तत्कालीन अवस्थामा त्यो त्यति बेलाको संसदले 2-3 महिनामै जेनजी आन्दोलन भयो, सरकार संसद भङ्ग भयो, त्यो भएर त्यो कानुनको रूपमा चाहिँ आउन सकेको थिएन। त्यसबाट हामी धितोपत्र बोर्ड उत्साहित नै थियौँ त्यति बेलाको समयमा। तर अहिले कानुन तत्कालै बनि नसक्ने अवस्थामा चाहिँ नेपाल सरकारले, अहिले नयाँ सरकारले अध्यादेशबाट पनि त्यो कानुनलाई बनाएर इम्प्लिमेन्टेसनको चरणमा लग्यो। त्यसबाट चाहिँ यो धितोपत्र बोर्ड र यो हाम्रो नेपालको पुँजी बजारले पनि पोजिटिभ रूपमै हेर्छ जस्तो मलाई लाग्छ।
अध्यादेश मार्फत कर्मचारी सञ्चय कोष ऐन, नागरिक लगानी कोष ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन संशोधन गरिएको छ।
उल्लिखित कोषहरूले तोकिएका क्षेत्र, आयोजना र संस्थानमा लगानी गर्न पाउँछन्, तर उत्पादनमूलक क्षेत्रमा अपेक्षित लगानी हुन सकेको छैन। नयाँ व्यवस्थाले एकातिर कोषहरूको फन्ड उपयोग हुने र अर्कातिर पुँजी बजारले पनि संस्थागत लगानीकर्ता पाउने अवस्था बन्नेछ।
कर्मचारी सञ्चय कोष जस्ता सामाजिक सुरक्षाको सम्झौतित बचत परिचालन गर्ने संस्थाहरूको रकमलाई परिचालन गर्न सकियो भने स्वाभाविक रूपमा यो दीर्घकालीन नेचरकै हुन्छ। एकचोटि डिपोजिट गर्न सुरु गर्यो भने झन्डै झन्डै 25 देखि 30 वर्षसम्म यो डिपोजिटै निरन्तर रूपमा बचतकर्ताबाट यस्ता संस्थाहरूमा जम्मा हुने गर्दछ। भनेपछि हामीले सञ्चालन गर्ने सम्झौतित बचत भनेको 25 देखि 30 वर्षको अन एन एभरेज औसत आयु भएका बचतहरू हुने भएको हुनाले यस्तो बचतलाई चाहिँ पुँजी बजारमा प्रवेश गराउन सकियो भने चाहिँ स्वाभाविक रूपमा पुँजी बजारको दिगो विकास हुने देखिन्छ। ठुलो दीर्घकालीन नेचरको पुँजीको प्रवेश पनि हुने भएको हुनाले पुँजी बजारको अहिलेको जुन विस्तार छ त्यसमा थप टेवा पुग्ने र थप विस्तार हुने र थप दिगोपना आउने सुनिश्चितता हुने देखिन्छ।
यस्ता कोषहरूसँग भएको अधिकांश रकम मुद्दती निक्षेपमा रहने तर लामो समय निक्षेपको ब्याजदर कम हुँदा आय समेत कम भएको छ। यस्तो बेला सरकारले यी कोषको रकम तुलनात्मक रूपमा कम जोखिम रहेका सामूहिक लगानी कोष लगायत धितोपत्रमा लगानीको बाटो खोलिदिएको हो।
यो डिसिजनले बजारमा धितोपत्रको मार्केटमा चाहिँ डिमान्ड क्रिएसनलाई चाहिँ ठुलो रोल खेल्छ। कसरी भन्दा म्युचुअल फन्डले पनि अल्टिमेटली लगानी गर्ने भनेको धितोपत्र बजारमा हो। म्युचुअल फन्डकोमा लगानी गर्नलाई उहाँहरूलाई खोल्यौँ भने उहाँहरूको त 900 हजार अर्बको फन्ड छ, त्यो फन्डको 1-2% लगानी हुँदाखेरि पनि अर्बौँ रुपियाँ चाहिँ यो बजारमा आउने सम्भावना रहन्छ। जसरी हामीले यसरी खुल्ला गरिसक्यौँ, खुल्ला गरिसकेपछि यसले चाहिँ धितोपत्र बजारमा हुने इन्स्ट्रुमेन्टहरूको डिमान्ड बढ्छ। यसले डिमान्ड बढ्दाखेरि चाहिँ बजारलाई एउटा सप्लाईको र डिमान्डको चाहिँ सन्तुलन कायम गर्न चाहिँ हामीलाई मद्दत पुग्छ।
संस्थागत लगानीकर्ताले धितोपत्रमा बुझेर लाभ तथा नोक्सानी र जोखिम मूल्याङ्कन गरेर मात्र लगानीको निर्णय लिन्छन्। अतः कोषहरूलाई अहिले लगानी खुला गरिएका क्षेत्र अवसर र प्रतिफलका दृष्टिले आकर्षक विकल्प हुन सक्ने अनुमान गरिएको छ।
पिभिसी जस्ता संस्थाहरूले चाहिँ म्युचुअल फन्डहरूले चाहिँ यो एसएमइज र हाई ग्रोथ स्टार्टअप कम्पनीहरूमा चाहिँ लगानी गर्ने भएको हुनाले त्यो सिधै कर्मचारी सञ्चय कोष त्यस्ता क्षेत्रमा प्रवेश गर्न नसके पनि इन्डाइरेक्टली त्यस्ता कम्पनी मार्फत, त्यस्ता संस्था मार्फत, त्यस्ता कोष मार्फत आफ्नो स्रोतलाई चाहिँ त्यहाँसम्म पुर्याउन सक्ने अर्को अवसर सिर्जना हुने जस्तो देखिन्छ। अर्को त्यस्ता क्षेत्रहरूको अब जस्तो टेक्नोलोजी भयो, एग्रिकल्चर भयो, अनि यस्ता सेक्टरहरूमा एउटा विशेषज्ञताको आवश्यकता पर्छ र यो म्युचुअल फन्डहरूले, यो पिभिसीहरूले त्यस्तो विशेषज्ञताको सेवा पनि उपलब्ध गराउने भएको हुनाले डाइरेक्ट सञ्चय कोषलाई चाहिँ यस्ता खालका सेवाहरूबाट ठुलो अवसर सिर्जना हुने जस्तो देखिन्छ।
त्यो लामो समयको लागि यदि प्राइभेट इक्विटीमा त्यो कम्पनीहरूले लगानी गर्यो भने त लामो समयमा ठुलो रिटर्न हुन्छ। जसरी चाहिँ हाम्रो सामूहिक लगानी कोषमा अलिक कम रिटर्न, जोखिम पनि कम हुन्छ र रिटर्न पनि कम आउँछ। तर प्राइभेट इक्विटी भेन्चर क्यापिटलमा अलिकति जोखिम पनि बढी हुन्छ र रिटर्न पनि हुन्छ। अनि अर्को कुरा के हुन्छ भन्दा म्युचुअल फन्डहरू चाहिँ अलिकति सर्ट टर्मको लागि लगानी हुन्छ भने प्राइभेट इक्विटीहरूमा गरेको लगानी लङ टर्मको हुन्छ। उहाँहरूले लङ टर्म दायित्वको लागि लङ टर्म इन्भेस्टमेन्ट गर्ने र सर्ट टर्म दायित्वको लागि सर्ट टर्म इन्स्ट्रुमेन्टमा गर्ने गरेर त्यसरी पोर्टफोलियोलाई चाहिँ डाइभर्सिफाई गरेर पनि उहाँहरूले रिस्क मिटिगेट गर्नको लागि झन् यो उत्तम अवसर हो जस्तो लाग्छ।
यसैबीच सरकारले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम मार्फत पुँजी बजारलाई सुरक्षित, प्रतिस्पर्धी र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बनाउने नीति अघि सारेको छ। यस अन्तर्गत बजारमा संस्थागत लगानीकर्ता, पेन्सन कोष, बिमा, म्युचुअल फन्ड र गैर आवासीय नेपालीको सहभागिता बढाउने लक्ष्य राखिएको छ। दीर्घकालीन पुँजी निर्माणका लागि ऋण बजार, बन्ड बजार, पूर्वाधार बन्ड र जोखिम व्यवस्थापनका उपकरण विकास गरिने नीति तथा कार्यक्रममा उल्लेख छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं पुँजी बजार सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवाद श्रृङ्खलामा स्वागत छ। आज हामी नेपालमा सीए पढाइप्रति बढ्दो आकर्षण र यसको लगानी र सँगसँगै यो पेसाको सम्भावना, चुनौती र अवसरका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ इलाइट सीएका अध्यक्ष प्रवीण राज काफ्ले। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो।
अब सुरुवात यहाँबाट गरौँ सर। अब यो सीए भन्ने बित्तिकै सधैँ चर्चामा हुने गर्छ, अलि बढी पढ्नलाई कठिन, जोखिम, अब लगानीका दृष्टिकोणले अलि बढी धेरै लगानी लाग्ने भन्ने आम मानिसको सोचाइ छ। यो अहिले पछिल्लो समय कस्तो छ सीए पढ्ने विद्यार्थीहरूको आकर्षण, रुचि?
जुन हामी चार्टर एकाउन्टेन्ट भन्छौँ होइन, यो एउटा यस्तो कोर्स हो जसले यहाँहरूलाई प्रोफेसनल्ली एउटा क्यापेबल बनाउँछ। अब अहिलेको इकोनोमिक सिनेरियो हेर्ने हो भने धेरै ठाउँमा चार्टर एकाउन्टेन्टहरूको रोलहरू पनि एउटा दक्ष कर्मचारीको रूपमा, दक्ष अन्टरप्रेनरको रूपमा लिइएको छ। सो चार्टर एकाउन्टेन्ट भनेर नेपालमा यदि कोर्सको पढाइको कुरा गर्ने हो भने the Institute of Chartered Accountant of नेपालले यसको कोर्सको नियमन गर्दै आएको छ। आइक्यानको कुरा गर्दा नेपाल चार्टर एकाउन्टेन्ट एक्ट 1997बाट स्थापना भएको एउटा अटोनोमस बडी हो र ती अटोनोमस बडीले अहिलेसम्म चार्टर एकाउन्टेन्सी कोर्सहरूको इनरोलमेन्ट गराइरहेको र जति पनि नेपालमा अध्ययनरत विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई 1999, 1999बाट चाहिँ तपाईँको यो कोर्स चल्दै आएको छ।
भनेको अहिले बजारमा हामीले हेर्ने ब्याङ्क तथा वित्तीय संस्थामा लिड गरिरहेका वा अन्य संस्थाहरू कम चलाइरहेका सीए हेर्ने हो भनेदेखि धेरै उहाँहरूको शैक्षिक योग्यता हेर्ने हो भनेदेखि भारतबाट पढेर आएको, भारतबाट सीए गरेर आएको भन्ने देखिन्छ भने अहिले चाहिँ नेपालमै पनि विभिन्न संस्थाहरू खुलेका छन्। यहाँ आकर्षण चाहिँ कस्तो छ विद्यार्थीहरूको?
यस्तो छ सर, यसमा हामीले दुईवटा पाटोबाट हेर्नुपर्छ, एउटा विद्यार्थीको आकर्षण र हजुरले भन्नुभयो जस्तै एउटा चाहिँ चार्टर एकाउन्टेन्ट भइसकेपछिको तपाईँको अपर्च्युनिटी।
हो
अब अहिले हामीले हेर्ने हो भने विभिन्न सेक्टरमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अब एज अ सिइओ लेभलमा पनि विभिन्न कमर्सियल ब्याङ्कहरूको, इभन डेभलपमेन्ट ब्याङ्कहरूको पनि हेर्न सक्छौँ हामी, सिइओ लेभलमा पनि चार्टर एकाउन्टेन्टहरू हुनुहुन्छ।
हो
हाम्रो पूर्व गभर्नर पनि चार्टर एकाउन्टेन्ट नै हुनुहुन्थ्यो। साथै विभिन्न तहमा रहेका र अहिलेको गभर्मेन्टले पनि हेर्ने हो भने विभिन्न अब यो जुन फाइनेन्सियल सेक्टरहरूको रेगुलेसनको लागि जुन कमिटीहरू, छानबिन समितिहरू बनाइएको छ, त्यसमा पनि यहाँहरूले हेर्नुभयो भने चार्टर एकाउन्टेन्टहरूलाई पनि एज अ एउटा कन्सल्टेन्ट, एज अ रिभ्युवरको रूपमा अपोइन्ट गरेको देख्न सक्नुहुन्छ।
हो
सो समग्र रूपमा हेर्ने हो भने charter accountancy course, charter accountancy पढाइको डिमान्ड छ, पक्कै पनि हरेक देशमा हुन्छ। र नेपालमा हेर्ने हो भने यहाँले भन्नुभयो जस्तै विगतका समयहरूमा the Institute of Chartered Accountant of इन्डियाबाट पढेर आएका जुन हामी नेपाली ओरिजिनका छौँ, म आफै स्वयं आइसिआई बोर्ड पढेर आएको 2010मा, त्यतिखेर भनौँ न आइक्यान भर्खर इस्टाब्लिस हुँदै गर्दाखेरिको अवस्था थियो। 1999बाट सीए कोर्स स्थापना गरेको त्यो हिसाबले। तर अहिलेको सिनेरियोमा हेर्ने हो भने रिभाइज सिलेबस, रिभाइज कोर्स र यसको विभिन्न देशहरूसँग भएको एमओयुको कुराहरू हेर्ने हो भने अहिलेको नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको चाहिँ रोल राम्रो छ चार्टर एकाउन्टेन्सीमा।
भनेको विद्यार्थीको आकर्षण पनि त्यही अनुसार बढ्दो छ।
एकदमै त्यही छ हजुर। अहिले हेर्ने हो भने हाराहारी 14,000 प्लस स्टुडेन्टहरू चाहिँ अहिले चार्टर एकाउन्टेन्सी कोर्सहरू पढ्दैछन् विभिन्न तहमा। अब तहकै कुरा गर्ने हो भने तिनवटा तह हुन्छन्, एउटा फाउन्डेसन अनि एउटा एप्लिकेसन र एडभाइजरी अहिलेको नयाँ सिलेबस अन्तर्गत। त्यो तिनैवटा तहमा हेर्ने हो भने 14,000 प्लस विद्यार्थीहरू पढ्दै आएका छन्। र अब सिएकै इनरोलमेन्टको अपर्च्युनिटीको कुरा गर्ने हो भने मोर देन 2500 चार्टर एकाउन्टेन्टहरू र अराउन्ड 7,000 रजिस्टर अडिटरहरू नेपालमा कार्यरत हुनुहुन्छ, जसले आफ्नै प्र्याक्टिस गर्दै हुनुहुन्छ वा आफ्नो व्यवसाय गर्दै हुनुहुन्छ वा ब्याङ्क तथा वित्तीय संस्थामा वा अरू संस्थाहरूमा चाहिँ लिडिङ पोजिसनमा हुनुहुन्छ।
भनेको एउटा सीए पढिसकेको मान्छेले चाहिँ ऊ चाहिँ जब खोज्दै हिँड्ने मात्रै होइन, जब क्रिएटर पनि बन्न सक्छ।
एक्ज्याक्टली, किनभने अन्टरप्रेनरमा पनि अहिले हामीले हेर्न सक्छौँ विभिन्न स्टार्टअपहरू पनि चार्टर एकाउन्टेन्टहरूले सुरु गर्नुभएको छ र विभिन्न सङ्घ संस्थाहरूमा बोर्डमा पनि रहेर तपाईँको चाहिँ एज अ आफ्नो एक्सपर्ट सर्भिसहरू प्रोभाइड गरिरहनु भएको छ, एक्सपर्ट कन्सल्टेन्सीहरू पनि दिइरहनु भएको छ।
हो
त्यति मात्रै होइन, अहिलेको स्कोप हेर्ने हो भने अब अहिलेको गभर्मेन्टको पनि हामीले हेऱ्यौँ भने तपाईँको चाहिँ हामी नेपालमै बसेर अन्तर्राष्ट्रिय रूपमा पनि कामहरू गर्न सक्ने रिमोट वर्किङहरू अनि तपाईँको चाहिँ भर्चुअल सिएफओहरूको जुन कन्सेप्ट रहेको छ, यसमा हामी सीए चार्टर एकाउन्टेन्टहरू पनि एकदमै अब्बल रूपमा काम गरिरहेका छौँ। र even the Institute of Chartered Accountant of नेपालले पनि अहिले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय रूपमा हामी नेपालीहरू सक्षम छौँ, चार्टर एकाउन्टेन्टहरू सक्षम छौँ भनेर विश्व बजारमा पनि हामी सक्षम छौँ भनेर एउटा कार्यक्रम पनि चलाएका थियौँ, जस अन्तर्गत चाहिँ तपाईँको जति पनि अन्तर्राष्ट्रिय रूपमा हुने जति पनि अकाउन्टिङकासँग सम्बन्धित, ट्याक्सेसनका सम्बन्धित कुराहरू हामी नेपालबाटै पनि गर्न सक्छौँ, हेर्न सक्छौँ भनेर यो लेभलको पनि अहिले एक्सर्साइजहरू भइरहेछ।
अर्को कुरा अब यो अवसरमा हामी कुराकानी गरेका छौँ, जति बेला 12 कक्षाको नतिजा आएर विद्यार्थीहरू अब के पढ्ने भन्ने विषयमा सोचाइमा छन्, तयारीमा छन्।
हजुर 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 हजुर
धेरै विद्यार्थीको रोजाइमा सीए पनि पढ्न सक्छन्।
हजुर
यो अवस्थामा आजका दिनमा मानिसहरूमा परेको एउटा दृष्टिकोण बुझाइ के छ भन्दाखेरि सीए भनेको एकदमै गाह्रो, पढ्न नै गाह्रो।
हजुर।
अर्को पढ्ने इच्छा शक्ति भए पनि लगानीका दृष्टिकोणले थप लगानी गर्नै नसक्ने भन्ने बुझाइ छ। यो कतिको गाह्रो विषय हो र कतिको खर्चिलो विषय हो?
दुईवटा पाटो भयो। एउटा गाह्रो, केलाई गाह्रो भन्ने होइन, अब तपाईँको यस्तो छ, यो कोर्स कसरी डिजाइन भएको छ भन्नुहुन्छ भने एउटा हुन्छ क्लासरुम स्टडी, अर्को हुन्छ तपाईँको क्लासरुम स्टडी सँगसँगै प्रोफेसनल एक्सपिरियन्सहरू, प्र्याक्टिकली एक्सपिरियन्सहरू लिने हुन्छ।
हो।
मैले अघि यहाँहरूलाई भने जस्तै फाउन्डेसन र एप्लिकेसन लेभल भनेको जुन दुईवटा लेभल छ, त्यो दुईवटा लेभलमा चाहिँ क्लासरुम स्टडी हुन्छ उहाँहरूको, अनि एडभाइजरी लेभलमा चाहिँ उहाँहरूले आर्टिकलसिप गर्नुपर्ने हुन्छ।
हो।
अब त्यो आर्टिकलसिपलाई पनि जोडेर हेर्ने हो भने तपाईँले आफ्नो वर्क लाइफ ब्यालेन्स गर्नुपर्ने हुन्छ। जस्तै पढाइको सँगसँगै काममा पनि ध्यान दिनु पर्यो, किनभने तपाईँले डे वान जब तपाईँ सीए क्वालिफाइड हुनुहुन्छ, क्वालिफाई भएको दिनबाट तपाईँको चाहिँ मार्केटले तपाईँलाई एक किसिमले चाहिँ charter accountant as a auditor, as a professional expert एडभाइजरको रूपमा हेर्छ। त्यो लेभलको तपाईँसँग त्यो स्किल डेभलप हुनु पर्यो। त्यो हिसाबले हेर्दाखेरि तपाईँले टाइम चाहिँ म्यानेज गर्नुपर्छ। तर यसको अर्थ यसलाई कठिन रूपमा भन्न चाहिँ नमिल्ला, के कठिन भएको भए त हामी पनि यो ठाउँमा आउँदैन थियौँ होला होइन। अफकोर्स मेहनत चाहिँ गर्नुपर्छ, अनि मेहनत अनुसारको पक्कै पनि रिवार्डिङ चाहिँ छ। अब यो प्रोफेसनल कोर्स हो, पक्कै पनि मेहनत त तपाईँको हुन्छ नै।
अर्को लगानीको विषय।
अनि लगानीको विषयको कुरा गर्दाखेरि यो कोर्समा हेर्ने हो भने एज कम्पेयर टु अरू प्रोफेसनल कोर्सहरूसँग दाज्ने हो भने एकदमै सस्तो कोर्स हो यो। टेन्टेटिभली अराउन्ड अब अहिले हाम्रो पालामा त अझ 2 लाख, 2.5 लाख, 3 लाखमा मैले सबै पढेर सकाएको इन्टायर 5 इयर्सको कोर्स। अहिले हेर्ने हो भने पढाइको खर्चको कुरा गर्दाखेरि अराउन्ड 4 to 5 लाखको बिचमा यो कोर्सको टोटल कस्टिङ रहन्छ। एजुकेसनल पार्टको तर्फबाट आइक्यानको रजिस्ट्रेसन अनि हाम्रो इन्स्टिट्युटहरूको रजिस्ट्रेसनहरू, कलेजको पढाइहरूदेखि लिएर। अनि अर्को तपाईँले अब जस्तै कोही भ्याली बाहिरबाट आउँदै हुनुहुन्छ भने उहाँहरूलाई अलिकता होस्टेलहरू वा लगायतका बसोबासको खर्च एक्स्ट्रा लाग्न सक्छ।
हो।
अनि अर्को पाटो के छ चार्टर एकाउन्टेन्सी कोर्समा भने यहाँहरूले जब दोस्रो लेभल पार गरेर तेस्रो लेभलमा आउनुहुन्छ, त्यसमा चाहिँ यहाँहरूले आर्टिकलसिप, इन्टर्नसिप गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि यहाँहरूलाई सर्टेन एउटा चाहिँ स्टाइपेन्ड पनि आउने गर्छ, जसले चाहिँ यहाँहरूलाई कस्ट चाहिँ कम गर्ने गर्छ। एटलिस्ट पढ्ने कस्ट त कम भयो, त्यसले पनि मेकओभर गर्छ।
हो।
त्यही भएर एज कम्पेयर टु अरू प्रोफेसनल कोर्सहरू चार्टर एकाउन्टेन्सी कोर्स चाहिँ सस्तोमा पर्छ।
12 कक्षाको नतिजा आएर बसिरहेका विद्यार्थीहरू कस्ता खालका विद्यार्थी, कुन क्षमता भएका विद्यार्थीलाई चाहिँ तपाईँ सीए पढ्नलाई सजेस्ट गर्नुहुन्छ?
सो यस्तो छ, सीएमा क्षमता कस्तो छ भने यदि तपाईँसँग लगनशीलता छ, डिसिप्लिन छ, तपाईँले अनेस्टली यो पेसालाई चाहिँ म जसरी पनि बन्छु भन्ने अठोट राख्नु भएको छ भने तपाईँ जरुरी छैन तपाईँको चाहिँ 4 GPA नै आउनुपर्छ भनेर, तपाईँ टपर हुनुहुन्छ कलेजको जरुरी छैन।
हो। हो।
तपाईँ जस्तो किसिमको भए पनि तपाईँले चाहिँ कोर्स मजाले अगाडि बढाएर इभन फर्स्ट एटेम्पमा तपाईँ क्वालिफाई भएर ऱ्याङ्क होल्डर भएर पनि तपाईँ निक्लिनुहुन्छ। तर तपाईँ टपर हुनुहुन्छ, ए म त टपर हो, अब मैले त अलिअलि पढे पनि पुगिहाल्छ भन्ने जान्नुहुन्छ भने चाहिँ त्यस्ता विद्यार्थीहरू पनि हुनुहुन्छ जो चाहिँ एकदमै कलेज टप भएर आउनु भएको छ, तर आजसम्म पनि सीएको पहिलो वा दोस्रो वा तेस्रो तह पनि पार नगरिकन बसिरहनु भएको पनि छ, ड्रप आउट गर्नुभएको छ।
ड्रप आउट गर्नुभएको छ?
कतिपय सीएहरू वा त्यस्तो पनि हुनुहुन्छ जसले चाहिँ एकदमै लगनशील भएर पढ्नु भएको छ, एउटा डेडिकेसन दिनुभएको छ र एउटा तपाईँको चाहिँ युनिफर्मिटी हुन्छ नि, हरेक दिन पढ्नुपर्ने, तयारी गर्नुपर्ने, स्ट्राटेजिकली उहाँहरूले गर्नुभएको छ भने फर्स्ट एटेम्पमा क्वालिफाई भएर इभन ऱ्याङ्क होल्डर पनि हुनुभएको उदाहरणहरू धेरै छ। मैले 2010बाट चार्टर एकाउन्टेन्सी पढाउँदै आएको छु। म ट्याक्सेसन सब्जेक्टमा पढाउँछु। मैले हेर्छु 2010देखि आज 2026सम्म 16 वर्षमा चाहिँ विभिन्न चार्टर एकाउन्टेन्टहरू मैले पढाएका भाइ बहिनीहरू सीए भइसक्नु भएको छ। त्यो हेर्दाखेरि र कतिपय हुन सक्नु भएको छैन, त्यो हेर्दाखेरि कम्पेयर किन यस्तो भयो त भन्दा डेडिकेसन, अनेस्टी चाहिँ एकदमै चाहिन्छ। हार्डवर्क भन्दा पनि स्मार्ट वर्क गर्नुपर्छ। अब स्मार्ट वर्क भन्नाले अब भाइ बहिनीहरूले यो हाम्रो कार्यक्रम हेरिरहँदाखेरि भन्नु होला ए सरले गफ दिनुहुन्छ भनेर, तर कस्तो छ भने स्मार्ट वर्क भनेको के हो त भन्दा मेरो विगतका ट्रेन्डहरूमा कस्तो क्वेसन पेपरहरू आइरहेछ, त्यसलाई मैले 3 घन्टाको समयमा चाहिँ, किनभने यो भनेको कुनै एउटा कलेजमा गएर वा कुनै एउटा तपाईँको चाहिँ त्यसरी क्लासरुममा ड्रेस टाई सुट तपाईँको चाहिँ ड्रेसअप भएर गएर पढ्ने कोर्स त होइन, यो त तपाईँको एउटा इन्स्टिट्युटमा हामीले गाइड गरिदिने हो।
हो। हो।
फाइनल एक्जाम आइक्यानले लिने हो भनेपछि त्यसमा चाहिँ कसरी एक्जाम अपियर गर्ने, एक्जाममा कसरी लेख्ने, त्यो 3 घन्टाको समयमा हामीले कसरी बढीभन्दा बढी तपाईँको चाहिँ युटिलाइज गर्ने, त्यसलाई स्मार्ट वर्कले कसरी प्लानिङ गर्ने, म अगाडि कस्तो क्वेसनहरू गर्छु, कति क्वेसन पछि गर्छु, त्यस्ता प्लानिङहरू नगरेको अवस्थामा चाहिँ विद्यार्थीहरूलाई एकैचोटि एक्जाम इन्भाइरोमेन्टमा जाँदाखेरि आत्तिने, नभ्याउने, कम्प्लेक्स हुने त्यस्ता सिचुएसनहरू छ। त्यही भएर म के सजेस्ट गर्न चाहन्छु भने स्मार्ट वर्क गरौँ। स्मार्ट वर्क भनेको विगतका ट्रेन्ड हेरौँ, किनभने आज एक्जाममा बस्दै हुनुहुन्छ भने विगतका एटेम्प्टहरूमा कस्तो क्वेसन पेपर आएको छ, त्यसलाई म सक्छु कि सक्दिनँ, त्यसलाई प्लान गर्नु पर्यो, एउटा सोच्नु पर्यो। त्यसरी भयो भने चाहिँ स्मार्ट वर्क हुन्छ।
भनेको अब ओभरअल समग्र सीए को भूमिका तपाईँले जति भन्नुभयो त्यो अनुरूपको राज्यले सीएहरूको भूमिकालाई कतिको बुझिया छ? किनकि आजका दिनमा सीए भन्ने बित्तिकै कुनै कम्पनीको, ब्याङ्क तथा वित्तीय संस्थाको अडिट गर्ने एज अ अडिटरको रूपमा मात्रै बुझ्ने दृष्टिकोण, अब सरकारले सुशासन पारदर्शिताको कुरा गरिराखेको छ, यसमा चाहिँ सीएहरूको भूमिका कसरी थप सबल र थप बढाउन सकिन्छ?
हजुर, सीए को भूमिका हेर्ने हो भने अहिलेको जुन गभर्मेन्ट छ, अब जेनजी मुभमेन्ट पछिको जुन गभर्मेन्ट छ, अहिलेको गभर्मेन्टले सीए को भूमिकालाई राम्रोसँग बुझेको देख्छु म। किनभने अब अघि पनि मैले यहाँलाई भने जस्तै सीएलाई विभिन्न सेक्टरहरूमा एज अ एडभाइजरको रूपमा, एज अ कन्सल्टेन्टको रूपमा लिनुभएको छ।
हो।
त्यो लिनुको मुख्य कारण के हो त भन्दाखेरि उहाँहरूसँग प्र्याक्टिकल एक्सपोजर छ, उहाँहरूले इकोनोमिक्स बुझ्नु भएको छ, उहाँहरूसँग जति उहाँहरूले पढ्नु भएको छ आफ्नो करिकुलमसँग सम्बन्धित, त्यो उहाँहरूसँग इनडेप्थ नलेज छ भने उहाँहरूको एक्सपर्टिज हामीले लिनुपर्ने हुन्छ। र यो एक्सपर्टिज लिँदाखेरि जस्तै अब अहिले हाम्रो बजेट आउँदैछ भने यो बजेटमा पनि हामी चार्टर एकाउन्टेन्टहरूको रोल ठुलो हुन्छ।
हो।
कुन सेन्समा भने अहिले जति पनि बजेटका सिनेरियोहरू छ, इम्प्लिमेन्टेसन लेभलका कुराहरू छन्, डिफिकल्टिजहरू जुन पास्ट ट्रेन्डमा देखिएका डिफिकल्टिजहरू छन्, त्यो डिफिकल्टिजलाई कसरी रिजल्भ गर्ने, ती कुराहरू पनि चार्टर एकाउन्टेन्टहरूसँग प्र्याक्टिकल्ली त्यसको एक्सपोजरहरू, नलेजहरू हुने गर्छ। भनेपछि गभर्मेन्टले एकदमै सपोर्ट गरेको छ यो कोर्सलाई र यो चार्टर एकाउन्टेन्ट प्रोफेसनललाई एकदमै सपोर्ट गरेकोले गर्दाखेरि यो कोर्स भोलिको दिनमा देशको इकोनोमिक एक्टिभिटीमा डेभलप गर्नको लागि चाहिँ यसले राम्रो मद्दत पुर्याउँछ जस्तो लाग्छ।
सीए पढ्ने विद्यार्थीहरूका लागि थप आगामी दिनमा थप अन्य मार्गहरू खुल्दैछन् भन्ने लाग्छ।
हजुर, खुल्दैछन्, किनभने यो नेपालभित्र मात्रै होइन सर, यो ग्लोबल्ली रिकग्नाइज डिग्री हो। भनेपछि यहाँ जति पनि चार्टर एकाउन्टेन्सी हामी पढाइहरू पढाउँछौँ, त्यो हामीले पढाउने भनेको not only Nepali standard, हामी इन्टरनेसनल लेभलको स्ट्यान्डर्डहरू पढाउँछौँ, अकाउन्टिङहरू, ट्याक्सेसनका फिलोसफीहरू त इन्टरनेसनल रूपमा एडप्टेड नै तपाईँको चाहिँ हामी पढाउने हो।
हो।
हाम्रो कोर्स करिकुलम त्यही हिसाबले डेभलप छ। भनेपछि हामीले जति पनि यहाँ कोर्सेसहरू पढाउँछौँ इन्टरनेसनली रिकग्नाइज हुने र तपाईँले हेर्नुभयो भने आजको मितिमा युएईमा मोर देन 500 चार्टर एकाउन्टेन्टहरू जो नेपाली ओरिजिनका हुनुहुन्छ उहाँहरू कार्यरत हुनुहुन्छ होइन, एज पर लेटेस्ट रेकर्ड। भने अरू विभिन्न जस्तै अस्ट्रेलिया हेर्नुभयो, डेभलप कन्ट्रीहरूमै पनि हेर्ने हो भने पनि तपाईँको चाहिँ न्युजिल्यान्ड हुनुभयो, क्यानाडा भयो, यसमा धेरै युकेहरू भयो, यसमा धेरै धेरै नेपाली चार्टर एकाउन्टेन्टहरू गएर काम गर्दै हुनुहुन्छ र काम पनि फेरि आफ्नो प्रोफेसनसँग रिलेटेड काम गर्दै हुनुहुन्छ। भनेपछि यो not only within Nepal but across the globe पनि उहाँहरू काम गर्दै हुनुहुन्छ। अर्को अहिलेको नयाँ सिनेरियो कस्तो छ भने नेपालमै बसेर काम गर्न पाइयो भने नेपालकै घरकै दाल भात खाएर पनि काम गर्न पाइयो, नेपाली इन्भाइरोमेन्टमा रहेर काम गर्न पाइयो, तर ग्लोबल्ली काम गर्न पाइयो। त्यो भनेको अर्थ त नेपालमा एउटा आउटसोर्सिङ हब एउटा राम्रो क्रिएट भएको छ।
भनेको जस्तो आजका दिनमा भन्दैछौँ नेपाललाई टेक हबको रूपमा विकास गर्ने भनेर सरकारले रणनीति ल्याइराखेको छ।
एक्ज्याक्टली, हो हो हो,
यो सीए चार्टर एकाउन्टेन्टको सब्जेक्टमा पनि नेपाललाई हब बनाउन सकिन्छ।
एक्ज्याक्टली सर। किनभने यो कस्तो छ भने अहिले हामी इन्टरनेसनल मार्केटमा हेर्ने भने IT सेक्टरलाई मात्रै एउटा हबको रूपमा लिइरहेको थियौँ, तर not only IT software डेभलपमेन्टदेखि लिएर त्यस्ता मात्रै होइन, इभन अकाउन्टिङ, भर्चुअल सिएफओको रोलहरू जुन छ त्यो पनि अहिले नेपालमा एकदमै विस्तारित छन्।
हो।
तपाईँले हेर्नुभयो अहिलेको देशको अर्थतन्त्रमा पनि हेर्ने हो भने तपाईँको राम्रो अमाउन्ट चाहिँ नेपाल रेमिटेन्स भित्रिरहेको छ एज अ अकाउन्ट आउटसोर्सिङ। आइटीमा त छँदै थियो अलरेडी, अकाउन्ट आउटसोर्सिङमा पनि तपाईँको चाहिँ एकदमै राम्रो।
पूर्व गभर्नर नै सीए पढेको, अब ब्याङ्क तथा वित्तीय संस्थाको त भइहाल्नुभयो, तर पूर्व गभर्नरको अवस्था यस्तो रह्यो कि जसले कार्यकालभरि सर्वोच्चमा एउटा मुद्दाको टेको टाउकोमा झुन्डाएर बसिरहनु पर्यो, कहिले त्यो फैसला भएर पदै जाने हो कि भन्ने खालको अवस्था रह्यो।
हजुर, हो, हजुर हजुर हजुर।
यो सीए पढाइलाई शैक्षिक योग्यताको जुन किसिमको भ्यालिडिटी दिनुपर्ने हो, मान्यता दिनुपर्ने हो, त्यसप्रति तपाईँको बुझाइ र दृष्टिकोण के छ?
यसमा दुई किसिमको बुझाइ छ सर। म जतिखेर सीए क्वालिफाइड भएँ त्यतिखेर टियुले मलाई इक्विभ्यालेन्सी, हामीलाई त्यतिखेर इक्विभ्यालेन्सी दिएको थियो। मसँग छ, मसँग स्वयं मैले मास्टर्स पनि गरेको छु, तर सँगसँगै मसँग एमकमको इक्विभ्यालेन्सी पनि छ। मैले इन्डियाबाट सीए पास गरेँ, बिबिएस पछि मेरो सिएस, बिबिएस मैले नेपालमै टियुबाटै पढेँ, बिबिएस पछि मेरो सीए भएकोले गर्दाखेरि मैले मास्टर्सको इक्विभ्यालेन्स पाएको छु। त्यसपछि अहिले पछिल्लो समय हेर्ने हो भने त्यो इक्विभ्यालेन्सी अहिले रहेन। तर आइक्यानले अहिले विभिन्न युनिभर्सिटीहरूसँग, जस्तै पोखरा युनिभर्सिटीसँग, विभिन्न युनिभर्सिटीहरूसँग चाहिँ एउटा म्युचुअल रिकग्निसन, यसलाई हामीले तपाईँको चाहिँ इक्विभ्यालेन्सी नभनिकन म्युचुअल रिकग्निसनको लागि चाहिँ आइक्यानले पहल गरिरहेको छ र केही अग्रिमेन्ट पनि भएको हामी सुन्छौँ। त्यसले गर्दाखेरि भोलिको दिनमा यो हुने देखिन्छ। तर एज अफ now चाहिँ अहिले इक्विभ्यालेन्सी भनेर जुन टियुले दिने गरेको थियो त्यो चाहिँ अहिले छैन। म सीए हुँदाखेरि त्यतिखेर थियो, अब कुनै कारणवश केले भयो त्यो that is a different thing होइन। तर म्युचुअल रिकग्निसन चाहिँ अन्तर्राष्ट्रिय रूपमै हामीले हेर्ने हो भने इभन इन्डियाबाट पास आउट भएका सिएहरूलाई इन्डियन युनिभर्सिटीहरूले म्युचुअल रिकग्निसन दिएर त्यहाँको सर्टेन सब्जेक्टहरू चाहिँ एक्जेम्सन दिने जुन तपाईँको अहिले सिस्टम रहेको छ पद्धति, त्यही पद्धतिलाई पनि नेपालमा एडप्ट गर्नको लागि आइक्यान प्रतिबद्ध छ। र हामीले अहिले पछिल्लो न्युजहरू अपडेट भइरहँदाखेरिको अवस्थामा आइक्यानले विभिन्न युनिभर्सिटीहरूसँग यो कुराहरू अगाडि बढाएको छ।
सीए पेसाको, सीए प्रतिको त्यो महत्त्व राज्यले नबुझेर यो दोधारे नीति अवलम्बन गर्नुपर्ने अवस्था आयो कि तपाईँले बुझाउन नसक्नु भयो?
कतिपय अब हामी कुराहरू एडभोकेसी लेभलबाट पनि जानुपर्ने देखिन्छ। यसमा चाहिँ अब आइक्यानको ठुलो रोल रहन्छ होइन। अब उहाँहरूले आफ्नो तहबाट एकदमै प्रयास गरिरहनु भएको छ र यसमा हामीले हेर्छौँ दिनौँ जसो उहाँहरूले युनिभर्सिटीहरूसँग रिकग्निसनको लागि पहलहरू गरिरहनु भएको छ।
हो।
त्यही भएर यो चाँडो आउँछ किनभने र प्लस अर्को कुरा के छ भने हाम्रो सिलेबसहरू म्यापिङहरू कस्तो छ भने चार्टर एकाउन्टेन्सी लेभलमा जुन सिलेबस पढाइ हुन्छ र यतापट्टि एकाडेमिक लेभलमा जुन सिलेबसहरू पढाइ हुन्छ त्यो म्यापिङ गरेर चाहिँ म्युचुअल रिकग्निसनहरू अगाडि बढ्ने क्रममा छ। र अहिले इन्डियाको एउटा युनिभर्सिटीले पनि त्यो म्युचुअल रिकग्नाइज गरिसकेको छ जसमा सर्टेन एक्जेम्सन्सहरू छ आइक्यानसँग भएको सम्झौता अनुसार भने नेपालमा पनि पोखरा युनिभर्सिटी लगायतका कुराहरूसँग आइक्यानले उहाँहरूले चाहिँ यो कदमहरू गरिरहनु भएको छ र यसमा भोलिको दिनमा चाहिँ यो आउँछ।
हो। अब तपाईँले थोरै उठाइहाल्नुभयो तपाईँको आफ्नै इलाइटको पनि, त्यहाँ चाहिँ विद्यार्थीहरूको आकर्षण र कस्ता खालका कार्यक्रमहरू तपाईँले सञ्चालन गर्नुभयो?
हजुर, इलाइट सीए भनेको एउटा यस्तो इन्स्टिट्युट हो, हामीले फ्याकल्टी, किनभने सर पढाइ कस्तो हुँदो रहेछ भने चार्टर एकाउन्टेन्सी कोर्समा एउटा सही र गुड क्वालिटीको मेन्टर एकदमै जरुरी छ सर। यदि त्यो मेन्टर सही भएन, गुड क्वालिटीको भएन भने स्टुडेन्टले पास आउट गर्न पनि गाह्रो हुने अवस्था रहन्छ। इलाइट सीए भनेको तपाईँको एउटा यस्तो इन्स्टिट्युट हो जहाँ चाहिँ हामी स्वयं तपाईँको जसको दशकौँदेखि पढाउँदै आएको अनुभव छ, उहाँहरूले म लगायत अरू फ्याकल्टिजहरू हुनुहुन्छ जसले पढाउँदै आउनुभएको छ, उहाँहरूसँग हाम्रो विद्यार्थीहरूसँग कसरी पढ्ने, कसरी ऱ्याङ्क ल्याउने, कसरी बढीभन्दा बढी स्कोरिङ ल्याउने भन्ने तरिकाहरू हामीले सेयर गर्छौँ। त्यो भएपछि चाहिँ हाम्रो स्ट्रेन्थ भनेकै फ्याकल्टी हो सर, जसमा चाहिँ more than 10 years of teaching experience छ। र दोस्रो कुरा चार्टर एकाउन्टेन्सी लेभलमा एउटा मेन्टरसिप चाहियो। दोस्रो के चाहिन्छ भन्दा उहाँहरूलाई एक्जाम इन्भाइरोमेन्टहरू क्रिएट गरेर इन्स्टिट्युट लेभलमै जुन प्रिपरेसन हुन्छ, प्रि टेस्टको लागि प्रिपरेसनहरू हुन्छ, त्यस्तो प्रिपरेसनहरू गराउन जरुरी छ। भनेपछि हाम्रो अनुभवहरू त्यहाँ पनि प्रयोग हुन्छ, जसमा चाहिँ हामीले हाम्रो एउटा क्यालेन्डरै डिफाइन गरेको छौँ, यो यो मितिमा हाम्रो टेस्ट हुन्छ, मक टेस्ट हुन्छ, एक्जामहरू हुन्छ। हो, त्यसले गर्दा बच्चाहरू त्यो एक्जाममा एपियर गरिसकेपछि फाइनल एक्जाममा अपियर गर्न उनीहरूलाई सहज हुन्छ। त्यो इलाइट सिएमा त्यस्तो फेसिलिटीहरू रहेको छ। किनभने हामीले पढ्दाखेरि सर सिधै फाइनल एक्जाम फेस गर्नु पर्थ्यो कि, तर त्यो भनेको एकदमै एउटा स्ट्रेस फिल अप हुन्थ्यो। किनभने तपाईँको 6 महिना 9 महिना वा 3 वर्षपछि एक्जाम भइरहँदाखेरि त पहिला हामी +2 पढ्दाखेरि हरेक महिना जसो एक्जाम हुन्थ्यो, इन्टरनल एक्जाम्सहरू हुन्थ्यो। सीए पढ्दाखेरि त्यो इन्भाइरोमेन्ट थिएन, एउटा यो चाहिँ डिस्टेन्स लर्निङ कोर्स हो भनेर लिइन्थ्यो। भने त्यसलाई चिर्दै आफूले भोगेको समस्याहरूलाई तपाईँको चाहिँ चिर्दै कसरी विद्यार्थीहरूलाई चाहिँ सहज बनाउने र उनीहरूलाई प्रोफेसनली क्वालिफाइड चार्टर एकाउन्टेन्ट बनाउने, यसमा चाहिँ एउटा पढाइ मात्रै होइन, प्र्याक्टिकल एक्सपिरियन्सहरू हामी आफै प्र्याक्टिसमा छौँ, हाम्रो प्र्याक्टिकल एक्सपिरियन्सहरू सेयर गर्न सक्छौँ।
हो।
यसको अब कस्तो हुन्छ, मैले कानुन पढाउँदैछु, म ट्याक्स पढाउँदैछु भने यो ट्याक्सको सिस्टम यस्तो हो है भनेर हामीले इभन आइआरडीको वेबसाइट पनि खोलेर देखाउन सक्यौँ भने विद्यार्थीले ए यस्तो हुँदो रहेछ भन्ने उनीहरूलाई प्र्याक्टिकल एक्सपिरियन्सहरू हुन्छ।
हो।
भनेपछि हामी कम्प्लिटली डिजिटल्ली छौँ। जस्तै हाम्रो क्लासरुम मोडालिटीहरू हेर्नुभयो भने डिजिटल्ली नै हामीले प्रोजेक्टरहरूदेखि लिएर सबै कुराहरू व्यवस्थित छ। सँगसँगै अर्को एउटा के छ इलाइट सिएमा भने हाम्रो भर्चुअल क्लासेसहरू पनि हुन्छ र कहिलेकाहीँ रेकर्डेडहरू विद्यार्थीहरू कहिलेकाहीँ एब्सेन्ट हुने वा क्लासमा पढेको कुराहरूलाई नबुझ्ने अवस्थाहरू भयो भने उनीहरूलाई चाहिँ रेकर्डिङ पनि हाम्रो अलरेडी अभाइलेबल रेकर्डेड भिडियोजहरू छन्, मेरो स्वयंको छ, अरू सरहरूको छ, त्यो रेकर्डेड भिडियोजहरू पनि उहाँहरूले हेर्न सक्नुहुन्छ।
हो।
त्यो भने चाहिँ उहाँहरूलाई मल्टिपल बेनिफिट हुन्छ जस्तो लाग्छ मलाई। एउटा क्लासरुम इन्भाइरोमेन्ट, एउटा एक्जाम इन्भाइरोमेन्ट, अर्को भनेको घरमा पढ्दाखेरि रिभिजन गर्दाखेरि चाहिने भिडियो ब्याकअप्सहरू त्यो भयो, र विथ बिबिएस।
हो
र बिबिएस पनि हामीले किन फोकस गर्छौँ भने एकाडेमिकली पनि यहाँहरू जोडिनुहोस्, एकाडेमिकली स्ट्रङ हुनुहोस्, ताकि प्रोफेसनल प्लस एकाडेमिक कोर्स भयो भने त यहाँहरूलाई
हो, जुन अहिले भने जस्तो समस्या नहोस्।
एक्ज्याक्टली त्यो पनि नहोस् र भोलिको दिनमा उहाँहरू अझ स्ट्रङ प्रोफेसनली क्यापेबल हुनुभयो नि त कुनै पनि सेक्टरमा जानको लागि।
हो,
त्यो विशेषता रहेको छ सर इलाइट सिएको।
भनेको अन्य इन्स्टिच्युटहरूको तुलनामा लागतका दृष्टिकोणले चाहिँ इलाइट रोज्नु पर्यो भनेदेखि कतिको छुट सहुलियत र कतिको अफोर्डेबल छ?
यसो छ सर, सीए कोर्स आफैमा एफोर्डेबल छ भनेपछि अब सबै इन्स्टिट्युटहरूले आफ्नो एउटा स्किम ल्याउनु होला होइन विद्यार्थीलाई आकर्षण गर्नको लागि। तर इलाइट सिएमा हामी के गर्छौँ भने जेहेन्दार विद्यार्थीहरू हुनुहुन्छ भने कोही मानौ तपाईँको चाहिँ कलेज टप गर्नुभएको छ वा एकदमै सिन्सियर हुनुहुन्छ वा एकदमै फाइनेन्सियली उहाँहरूलाई गाह्रो भइरहेको अवस्था छ भने एउटा लेभलको स्कलरसिप आइक्यानले स्वयं पनि दिने गर्छ भने अर्को हामी इन्स्टिट्युट लेभलबाट पनि, किन इलाइट सीए भनेको एउटा एक्रेडिटेड संस्था हो, आइक्यानबाट एक्रेडिटेसन लिएर हामी पढाइरहेछौँ भनेपछि एफिलिएटेड संस्था भएपछि हाम्रो पनि एउटा जिम्मेवारी बन्छ चार्टर एकाउन्टेन्ट बनाउने।
हो।
भनेपछि हामीले चार्टर एकाउन्टेन्ट पढाउने मात्रै होइन बनाउने पनि हामी कार्य गर्छौँ। भनेपछि उहाँहरूलाई जेहेन्दार विद्यार्थी हुनुहुन्छ भने राम्रोसँग उहाँहरूले एकदम उहाँको क्यापेबिलिटी थाहा भइहाल्छ, त्यो हिसाबले हामीले स्कलरसिपहरू पनि दिने गरेका छौँ, जसमा चाहिँ 100%सम्म पनि स्कलरसिपहरूको हाम्रो व्यवस्था रहेको छ।
अब अन्तिममा अब एकजना काबिल सीए आइसकेपछि मुलुकमा बजेट बन्दैछ, अब करका विषय त अहिले सर्वत्र चर्चामा छ, दर बढाउने कि दायरा बढाउने, कुनमा दर घटाउने बढाउने, अहिलेको मुलुकको कर प्रणाली र आगामी वर्षको बजेटमा सुधार गर्नुपर्ने पक्षहरूको बारेमा पनि केही सुझाव दिनुहुन्छ?
एकदम हजुर हजुर। अहिले हेर्ने हो भने अहिले देखेको एकदमै तपाईँको चाहिँ अब विभिन्न प्लेटफर्महरूमा पनि आइरहन्छ, हाम्रो ऐन पुरानो भयो, ऐन नयाँ बनाउनुपर्छ, ती सबै कुरा ठिक छ, त्यो सबै कुरा बुझेकै हौँ।
हो।
अहिले देखेको सर सबभन्दा ठुलो कुरा भनेको डिजिटलाइजेसन हो सर। कर प्रणालीलाई डिजिटलाइजेसन गर्नुपर्ने चाहिँ अहिलेको सबभन्दा ठुलो रिक्वायरमेन्ट छ सर। डिजिटलाइजेसन गर्यो भने हरेक कुराहरू अहिले भएकै सिस्टमबाट पनि डिजिटलाइजेसन गरियो भने चाहिँ आमूल परिवर्तन आउँछ।
भनेको आजको दिनमा हामीले बाहिर सुन्ने गर्छौँ, पढ्ने गर्छौँ, करिब 42 देखि 45% मुलुकको अर्थतन्त्र अनौपचारिक छ भनेको डिजिटाइजेसन गर्यो भने त्यसलाई पनि औपचारिक च्यानलमा आउँछ।
हजुर हो, गर्यो भने त्यो फर्मलाइज हुन्छ एकदम एकदम सर। अहिले अरू पनि धेरै होलान् कुरा, तर मलाई लागेको चाहिँ व्यक्तिगत रूपमा चाहिँ डिजिटलाइजेसन चाहिँ एकदमै जरुरी छ। डिजिटलाइजेसन भनेपछि तपाईँको इन्भोइसिङ मात्रै होइन, मलाई मानौ भोलिको दिनमा कर चुक्ता निकाल्नु पर्यो, अहिले कुरा पनि आइरहेको छ, ट्याक्स क्लियरेन्स निकाल्नु पर्यो भने पनि डिजिटल्ली मैले तिरेको करको आधारमा निकाल्न सकियो। मैले कम से कम कर कार्यालय भिजिट गर्नु पर्यो भने त्यसबाट मलाई फाइदा के हुन्छ भने मेरो टाइम सेभ हुन्छ। अर्को कुरा गभर्मेन्टलाई फाइदा के हुन्छ त भन्दाखेरि तपाईँको डिजिटलाइजेसन भइसकेपछि ट्रेस गर्न पनि सजिलो हुन्छ, किनभने कसैले यदि ट्याक्स चोरी गरिरहेको छ के गरिरहेको छ भने डिजिटल्ली पनि त्यसलाई ट्रेस गर्न सकिने अवस्था रहन्छ। भनेपछि एउटा त्यो चेन जस्तो एउटाले अर्कोलाई बाँधिन्छ, त्यो बाँधिने बित्तिकै तपाईँको कसैले कर छली गर्न पनि सक्दैन, गरेको पनि तुरुन्तै थाहा हुन्छ। अहिले हेर्नुभयो भने डेभलप कन्ट्रिजहरूमा जति पनि सबै डिजिटलाइजेसनले नै सर तपाईँको यो सिस्टमहरू जुन गभर्नेन्सको सिस्टम छ त्यो डिजिटलाइजेसन हुन जरुरी छ सर।
अर्को कुरा अब यो हाम्रो कर सङ्कलनको विषयमा बजेटमा लिने एउटा लक्ष्य र सङ्कलन हुने अर्को लक्ष्य भनेको करिब करिब लक्ष्यभन्दा 20-25% नै कम राजस्व सङ्कलन हुने भनेको चाहिँ यो के हाम्रो अहिले हामीले भने जस्तै डिजिटलाइजेसन मात्रै एउटा कारण समस्या हो कि हामीले हाम्रो कर प्रणालीमा थप सुधार गर्न नसकेको कारणले वा महत्त्वकाङ्क्षी लक्ष्य लिएका कारणले हो, के लाग्छ सरलाई?
हजुर यसो सर, अब लक्ष्य नलिकन त अवश्य पुगिँदैन सर, होइन?
हो, तर कति महत्त्वकाङ्क्षी भन्ने कुरो
भनेपछि कति महत्त्वकाङ्क्षी भन्ने कुरा एउटा देशको तपाईँको चाहिँ अर्थतन्त्र बुझेर लक्ष्य लिन एउटा जरुरी छ। तर अर्को कुरा के छ भने हामी जब सिस्टम बिल्डअप गर्दैछौँ भने अहिलेको जस्तै तपाईँको चाहिँ ब्लकचेन मोडलमा हामी गयौँ भने चाहिँ एटलिस्ट त्यसले चाहिँ धेरै सुधार ल्याउँछ सर। अल अफ सडन आजको भोलि आउँछ भन्ने त सम्भव छैन, तर it will make sense कि तपाईँको डिजिटलाइजेसनमा जाँदाखेरि चाहिँ हाम्रो धेरै कुराहरू तपाईँको सामान इम्पोर्टदेखि लिएर, किन हाम्रो अर्थतन्त्र हेर्ने हो भने आयातमुखी छौँ भने मोस्ट अफ the इम्पोर्टलाई नै हामीले डिजिटलाइजेसन गर्न सकियो भने त्यहाँबाट सिस्टम सुरु हुन्छ सर, त्यहाँबाट हरेक कुरा जोडिँदै जान्छ।
हो।
भने चाहिँ हामीले स्थानीय सरकारलाई पनि जोड्न सक्यौँ, सेन्ट्रलाइज तपाईँको प्रोभिन्स लेभललाई जोड्न सक्यौँ, फेडरल गभर्मेन्टलाई लोकलाइज गरेर सेन्ट्रलाइज गर्न सकियो भने चाहिँ यसबाट तपाईँको धेरै सहज हुन्छ गभर्मेन्टलाई।
यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal Stock Exchange, Reliable Life Insurance, Prabhu Insurance, Manjushree Finance र इलाइट सिएको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal बिमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड। इन्फर्मेसन पार्टनर कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
Manjushree Finance Limited, behind your happiness.
Prabhu Insurance, protecting your future.
Elite CA. Admission open for foundation level. Your ultimate CA destination from foundation to final.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।